यतिखेर हाम्रो बिचमा स्वास्थ्य सचिव रोशन पोखरेल हुनुहुन्छ। रोशन पोखरेलजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार,
सचिवज्यू, के छ देशको अवस्था?
धन्यवाद हजुर।
सङ्क्रमणको अवस्था भत्तै बढेको छ, कोरोनाको महामारी फैलिएको छ, नियन्त्रणको लागि सरकार असफल भयो, सरकारले किन काम गर्न सकेन, यो जनताको प्रश्न सचिवज्यू।
नियन्त्रण एकदमै बढेको, नियन्त्रण सरकारले कोसिस गरिरहेको छ। टेस्टिङको दायरा हामीले बढाइरहेका छौँ, अस्पतालहरू प्रिपेयर्ड छन्। त्यही भएर यो चाहिँ भारतमा अन्य देशहरूमा पुरै फैलिएको हुनाले हाम्रो देशमा नै ओपन बोर्डरको कारणले पुरै फैलिएको छ। हामी सक्दो कोसिस गरिरहेका छौँ।
होइन, तपाईँले सक्दो कोसिस गरिरहेका छौँ भनेर भनिरहँदाखेरि स्वास्थ्य कर्मीलाई पनि सङ्क्रमणपछि नाकामा पनि जनशक्तिको अभाव हुन थालेको छ, जताततै समस्या छ। स्वास्थ्य कर्मीहरू सङ्क्रमण भइसकेपछि अब अभाव हुन थाल्यो जनशक्तिको, त्यतातिर सरकारको तयारी के छ? ठुल्ठुला अस्पतालमा पनि स्वास्थ्य कर्मीहरूको ठुलो समस्या देखिन थाल्यो नि सचिवज्यू।
हजुर, स्वास्थ्यकर्मीहरू पनि सङ्क्रमित धेरै बढ्नु भएको छ। उहाँहरू काम गरेरै सङ्क्रमित हुनुभएको हो, अरू सङ्क्रमित बढै उहाँहरूलाई सरेको हो। तसर्थ स्वास्थ्यकर्मीहरूलाई हामीले आइसोलेसनको व्यवस्था गरेर अन्य स्वास्थ्यकर्मीहरू थप्ने व्यवस्था गरिरहेका छौँ, करारका कर्मचारीहरू थपिरहेका छौँ। हजुर,
तर नाकाहरूमा तपाईँले किन अनुगमन गर्नु भएन? किन त्यहाँ सचेतना कार्यक्रम सुरु गर्नु भएन?
नाकामा हामीले अहिले तपाईँले हेर्नुभयो भने विगत एक हप्ता 10 दिनदेखि हामीले नाकामा 90% मान्छेहरू जनरल नाकाबाट आउनेहरूको परीक्षण गरेर पत्ता लगाइरहेका छौँ। केस नाकामै पत्ता लगाएको हो, तर त्यो स्वास्थ्य कर्मीहरूले नै पत्ता लगाइरहेका हुन्। त्यही भएर नाकामा हो, हाम्रो नाकामा अहिलेको यो चेक पोइन्टहरू अथवा पोर्ट अफ इन्ट्रीमा थिएनन् पहिले स्वास्थ्य कर्मीहरू भने अहिले हामीले कम्तीमा नि 7 देखि 10 जना स्वास्थ्य कर्मीहरू राखेर परीक्षण गरिरहेका छौँ। तर लाइन लगाउने ती परीक्षण गरेका बिरामी पत्ता लगाएकाहरूलाई सम्बन्धित ठाउँमा लाने काम स्वास्थ्यकर्मीको नभएर अन्य साथीहरूले पनि त्यो सहयोग गरिदिनु पर्ने हुन्छ र त्यो स्थानीय तह र प्रदेश सरकारले त्यो पनि गर्दैछ। हजुर, र हिजोको आदेशले त्यसलाई अझै सजिलो बनाउँछ भन्ने मैले बुझेको छु। हजुर
होइन, तपाईँलाई थाहा छ सचिवज्यू, जस्तो अब सयौँको छ नि मान्छेहरू चाहिँ आओ जावत गर्छन्, ओहोर दोहोर गर्छन् नाकामा, तर मुख्य नाकामा खटिएकाहरू नै सङ्क्रमित भएका छन् चिकित्सकहरू। तपाईँले हेर्नु भएको छ, तथ्याङ्कहरू मसँग छ।
हजुर
र कतिपय त परीक्षण बिनै घर पुग्छन्, भारतबाट फर्केकाहरूलाई किन परीक्षण गर्न सक्नु भएन?
हजुर, होइन, हामीले सम्बन्धित नाकाबाट 13वटा नाकाबाट जुन आउने छन् ती नाकामा हामीले स्वास्थ्यकर्मी राखेर त्यहाँ चाहिँ हामीले गरिरहेको छौँ। तर ओपन बोर्डर भएको कारणले सबै नाकाबाट आउँदैनन्, लुकीछिपी अर्को बाटोबाट आउने हुन्छन् र डे टु डे जाने मान्छेहरू पनि छन् र त्यस्ता व्यक्तिहरूलाई हामीले कन्ट्रोल गर्न सकेनौँ भने गाह्रो हुन्छ भन्ने हामीले पहिले बुझेर नाकामा चाहिँ हामीले व्यवस्था गरेको। तर नाकामा बन्दै गरेका कतिपय घरहरू सबै बनिसकेका छैनन्, टेन्टमा राखेर स्वास्थ्यकर्मीहरूले जाँच गरिरहेका छन्। त्यो अवस्थाले लाइनमा राख्ने, टेन्टमा ल्याइदिने व्यवस्था त अरू साथीहरूले पनि गरिदिनु भएको छ। त्यही भएर त्यो टेस्टिङ चाहिँ भइरहेछ। मैले भनिहालेँ नि, तपाईँले हेर्नुभयो भने 90%को हामीले टेस्ट गरेका छौँ, एन्टिजेन टेस्ट। र त्यसपछि त्यसलाई छुट्याएर हामीले तिनीहरूलाई आइसोलेसनमा लगाउने चाहिँ आइसोलेसनको चाहिँ छिट्टै व्यवस्थापन हुन नसकेको कारणले पनि कहिलेकाहीँ अलिकति गाह्रो भयो। तर पनि स्थानीय सरकारले सहयोग गरेर केही न केही काम चाहिँ भइरहेछ।
अब तपाईँ स्मार्ट लकडाउनमा हुनुहुन्छ होइन, जनताहरू यतिखेर समस्यामा छन् र कोरोनाको सङ्क्रमणको सङ्ख्या ह्वात्तै बढेको छ।
हजुर
हिजो त तपाईँले हेर्नुभयो भने 36% पुग्यो क्या कोरोना सङ्क्रमणको दर, यो त अति भयो नि होइन र?
हजुर, त्यही भएर टेस्टिङ कम भइरहेछ। त्यही भएर अहिले हामीले सबै जनमानसलाई अलिकति आफूलाई शङ्का लाग्ने बित्तिकै पनि कृपया नजिकैको ठाउँमा गएर टेस्टिङ गरिदिनुहोस्। जुन टेस्ट गरे नि हुन्छ, त्यो PCR गरे नि हुन्छ, एन्टिजेन नजिकै छ भने एन्टिजेन टेस्ट गरेर आफूले आफूलाई आइसोलेट गर्नु पर्यो। किनभने यो एकदम सङ्क्रमण छ, एउटा व्यक्तिबाट 10 जनामा तुरन्तै सर्ने भएको हुनाले अब यसमा चाहिँ रिस्क लिन भएन, स्मार्ट लकडाउनमा जानु पर्यो, आफूले आफूलाई नै व्यवस्थित गर्नु पर्यो भन्ने कुरा हो।
तर तपाईँले हेर्नु भएको छ परीक्षण त जनताले गर्छन्, तर लामो लाइन बस्नुपर्छ, पैसा तिर्नुपर्छ धेरै। अहिलेसम्म तपाईँहरूले आधा करोड जनताको परीक्षण गर्नुभयो, सर्वसाधारणको 7 अर्ब खर्च भयो, ती पैसा किन खर्च भयो? सरकारले किन निःशुल्क गर्न सकेन PCR test?
सरकारी अस्पतालमा लक्षण भएका मान्छेहरूको परीक्षण फ्री छ, बोर्डरमा एन्टिजेन फ्री हो। तपाईँ प्राइभेटमा गएर गर्नुहुन्छ भने प्राइभेटमा चाहिँ सरकारले फ्री गर्न सक्दैन। हामीले सरकारी अस्पतालमा लक्षण भएको यदि डाक्टरले प्रेसक्रिप्सनमा लक्षण छ भनेर लेखिदिएपछि त्यसमा गरिने PCR test free छ।
तर 2000 उठाउँछ निजी प्रयोगशालाले, 500 लाग्छ, 800 लाग्छ बढीमा, किन 2000 ठग्छन्? तपाईँहरू त्यतातिर किन अनुगमन गर्नुहुन्न? प्रयोगशालाले त दादागिरी गरेको छ हाम्रो देशमा।
अब यसमा सरकारले सबै मिलेर अनुगमन गर्नुपर्ने हुन्छ। हामीले स्वास्थ्य मन्त्रालयले चाहिँ अब यो रेटको बारेमा अझै पनि हामी फेरि रिभ्यू गर्दैछौँ प्राइभेटको कुरामा भने सरकारीमा चाहिँ हामीले यदि तपाईँ आफ्नै मनले जानुहुन्छ त्यसै जाँच्नुहुन्छ भने 1000 रुपियाँ लिने गरेको छ भने यदि तपाईँसँग लक्षण छ भने त्यो फ्रीमा हुन्छ र कृपया सबै जनतालाई सरकारी अस्पतालमै गएर ल्याबमै गएर जाँच गरिदिन मैले आह्वान गर्न चाहन्छु।
निजी प्रयोगशालाले त बर्मलुट गरे सचिवज्यू, तपाईँले हेर्नै पर्छ, अनुगमन गर्नै पर्छ।
धन्यवाद।
मलाई धेरैले पीडा पोखेका छन्। लौ न ऋषि धमलाजी, तपाईँले बोलिदिनु पर्यो। स्वास्थ्यको कुरा गर्दाखेरि, शिक्षाको कुरा गर्दाखेरि मौलिक हक सम्बन्धी छ नि, संवैधानिक व्यवस्था अनुसार महामारीमा स्वास्थ्य परीक्षण निःशुल्क गर्न सर्वोच्चले दिएको आदेश तपाईँहरूले किन अवहेलना गर्नुभयो, किन मान्नु भएन?
हजुर, हामी अब अफिनलाई प्राइभेट एसोसिएसनलाई, हस्पिटलको एसोसिएसन जुन छ र ल्याबको एसोसिएसन छ उहाँहरूलाई बोलाएर यो रेटको रिभिजनको बारेमा छिट्टै नै कुरा गर्छौँ। हजुर,
त्यसमा बढी पैसा लिनेहरूलाई कारबाही गर्नु पर्यो सचिवज्यू, गर्नुहुन्छ?
2000 भन्दा बढी लिनु भएको छ भने त्यो कारवाहीको दायरामा पर्नुहुन्छ। 2000 सरकारले तोकेको हो, त्योभन्दा बढी लिन पाउनुहुन्न। हजुर,
तर 1200 1500 सम्म गर्न सकिँदैन सचिवज्यू, 2000 बढी भयो।
त्यसलाई घटाउने भनेर हामी अब छलफलमा छौँ। मान्य मन्त्री पनि लाग्नु भएको छ यसमा। हामी त्यो बसेर अलिकति प्राइभेटसँग बसेर उहाँहरूले नै एउटा चाहिँ यो सङ्क्रमणको बेला, यो महामारीको बेला, जनताले दुःख पाएको बेला रेटलाई चाहिँ रिभिजन गर्नुपर्ने आवश्यकता भइसकेको छ। एयरपोर्टहरूमा बाहिर जानेमा 1200मा झरेको छ भने अब निजी प्रयोगशालामा पनि हामी एकचोटि छलफल गरेर रेटको रिभिजन गर्छौँ। हजुर
अब सरकारी अफिसमा जाँदाखेरि तपाईँलाई थाहा छ, सरकारी अस्पतालमा जाँदाखेरि धेरैको भनाइ के छ भन्दाखेरि सरकारले पनि परीक्षण गर्दाखेरि ध्यान दिँदैन, सरकारी अस्पतालमा पनि भिडभाड हुन्छ, घन्टौँ लाइन लाग्नुपर्छ, त्यसैले गर्दाखेरि हामी निजीमा जान्छौँ, निजीमा जाँदाखेरि बर्मलुटमा परिन्छ, धेरै पैसा लिन्छ, हामीलाई ठगिन्छ। त्यसैले सरकारले अब अनुगमन गरेर दोषीलाई कारवाही गर्नुपर्छ। र कतिपयले सचिव मलाई के भनेका छन् भन्दाखेरि अहिलेको अवस्थामा परीक्षण गर्नुको लागि हामीसँग पैसा छैन, सरकारीमा जाउँ त्यहाँ व्यवस्थापन छैन, अनि निजीमा गयो 2000 तिर्नुपर्छ, 2000 तिर्न सक्ने अवस्थामा हामी छैनौँ, त्यसैले परीक्षण गर्दैनौँ।
हजुर,
घरमा ज्वरो रुवा खोकी लागेर बसिरहेछौँ, ज्वरो पनि आइरहेछ, उनीहरूको भनाइ।
उहाँहरूलाई मैले के भन्न चाहन्छु, हजुर सर, उहाँहरूलाई मैले के भन्न चाहन्छु भने सरकारीमा आइदिनुहोस्, एकछिन समय लाग्न सक्छ, किनभने सरकारीमा हामीले दिने सेवा उच्चस्तरीय नै छ परीक्षणको हकमा। त्यही भएर अहिले लाइन त लाग्नु पर्ला, लाइन अलिकति समय लागे पनि उहाँहरूको परीक्षण भएदेखिबाट अन्य व्यक्तिमा चाहिँ यो रोग जाँदैन थियो भन्ने मात्रै कुरा हो। त्यही भएर हामी अझै पनि परीक्षणको दायरा बढाउँदैछौँ, अरू अरू ठाउँमा पनि हामी एन्टिजेन टेस्टिङहरू खोलिदिँदैछौँ। त्यो हुनाले चाहिँ अलिक सजिलो हुन्छ कि भन्ने आशा छ। हजुर,
अब मैले जुन तथ्याङ्क तपाईँलाई दिइरहेको छु, अहिलेसम्म कति खर्च भयो, जनताले कति पैसा तिरे, राष्ट्रपति, प्रधानमन्त्री, सभामुख र सांसद लगाएका पदाधिकारीहरूलाई भने परीक्षण निःशुल्क छ जताततै, जनतालाई कहिले निःशुल्क हुन्छ मेरो प्रश्न।
जनतालाई राज्यले निःशुल्कै गरेको छ। हजुर, प्राइभेटमा चाहिँ मैले भनिहालेँ, यसको फेरि छलफल गरेर त्यो रेटलाई केही कम गर्नुपर्ने हुन्छ होला।
त्यसो भए अब तपाईँहरू लकडाउनमा जानुभएको, अब लकडाउन हुन्छ देशभरि, सम्भावना के छ ठ्याक्कै भन्नुहोस्।
स्वास्थ्य मन्त्रालयले लकडाउनै भनेको छैन, स्मार्ट लकडाउनमा चाहिँ भिड कम गरिदिन र यो चेन एक्चुअली ब्रेक गर्नलाई केही न केही ठाउँहरूमा चाहिँ त्यो जहाँ चाहिँ भिडहरू धेरै हुन्छ त्यो भिड चाहिँ कम गर्नै पर्ने हुन्छ। कम्प्लिटली ओपन भन्दा पनि स्मार्ट लकडाउन यो चाहिँ जिल्लालाई नै अधिकार दिएको हुनाले जिल्लाको डिसिसिएमसीले आफ्नो हिसाबले अनुमान गरेर यदि आवश्यकता परेको आधारमा स्मार्ट लकडाउन भनेर चाहिँ उहाँहरूको केसको सङ्ख्या हेरेर केही न केही स्थानहरूमा लकडाउन गर्ने हो कि ठुला ठुला ग्यादरिङहरूलाई बन्द गर्ने हो कि भन्ने कुरा चाहिँ भइरहेछ र त्यो आफ्नो जिल्लाले गर्नु भनेर चाहिँ सिसिएमसीले निर्देशन दिएको छ।
अब कोभिड सम्बन्धी नयाँ अध्यादेश आदेश तपाईँहरूले जारी गर्नुभएको छ, भिडभाड हुने कार्यक्रममाथि रोक।
हजुर
अब सबै कार्यक्रमहरू रोक्छ नि त राजनीतिक दलले पनि, बिहा, वर्तमान, भोज भतेर सबै रोकिन्छ।
हजुर,
अब
होइन, भोज भतेर रोक्ने भन्दाखेरि 25 जनाको भन्दा कम र ओपन स्पेसहरूमा गर्नुहोस्, बन्द कोठाहरूमा भिडभाड नगर्नुहोस् भन्ने नै हाम्रो चाहना हो। यो चाहिँ स्वास्थ्य मन्त्रालयले अपिल गर्ने हो। हजुर, राज्यको संरचनाले सबै मिलेर यसलाई लागू गर्नलाई चाहिँ मद्दत गर्नुपर्छ, लागू गर्नुपर्छ, नभए चाहिँ हामीलाई यो रोगले कोरोना 19 ले दुःख दिन्छ भन्ने चाहिँ स्वास्थ्य मन्त्रालयको धारणा हो।
Cinema hall, party palace, dance bar, दोहोरी, अब नाचघर सबै क्लबहरू सबै बन्द भए होइन, जिमखानाहरू सबै
हजुर, अहिलेलाई 2 हप्तालाई त्यही भने जस्तो देखिन्छ आदेश।
2 हप्तालाई बन्द गर्नुभयो। अनि खोप चाहिँ सबै जनतालाई कहिलेसम्म लगाउन सक्नुहुन्छ तपाईँले?
हजुर,
स्वास्थ्य मन्त्रालयले
हामीले खोप ओपनै गरिरहेको छौँ। हजुर, लगाइरहनु भएको छ। अहिले नेपाल टोटल पपुलेसनको 40% जनताले 3 करोड 3 लाख जन मध्ये 40% जनताले 2 मात्रा खोप लगाइसक्नुभयो। त्यसैले हिजोबाट हामीले तेस्रो मात्राको खोप पनि खोलेका छौँ। पहिलो र दोस्रो मात्राको खोप वडा लेभलमा चलिरहेको छ। हजुर,
सबै वडामा चलेको छ देशभरि नै।
हामीले स्थानीय तहको वडा लेभलसम्मै खोप पठाएर त्यहाँ चलाउनु भनेर भनेका छौँ र धेरै जसो वडाहरूमा चलिरहेको छ।
तर धेरै जनताको भनाइ छ हामीले खोप लगाउन पाएनौँ, खोप आएन, खोप लगाउनको लागि समस्या छ। अब दुर्गमका जनताहरूले भनेका छन्, 1 नम्बर प्रदेश 7 नम्बर प्रदेशका जनताहरूले मलाई भनेका छन् खोप लगाउनको लागि सरकारले भन्छ तर खोप पाइँदैन, धेरै गाह्रो छ, स्वास्थ्यकर्मी हुँदैन कतिपय ठाउँमा, त्यहाँको जनताको पीडा।
हामीले खोप पुऱ्याएका छौँ, स्वास्थ्यकर्मी पनि दिएका छौँ। हाम्रो जुन बच्चालाई लगाउने खोप केन्द्र छ त्यो ठाउँमा हामीले यो अहिले एस्ट्राजेनेका र भेरोसिल पुऱ्याएका छौँ। भनेपछि ती व्यक्तिले चाहिँ खोप लगाइदिइरहेका छन्, तर उहाँहरूको काम ह्वात्तै बढेको छ, स्वास्थ्यकर्मी थाकेका छन् होइन। तिनवटा काम गर्नुपर्छ, एउटा रुटिन खोप पनि लगाउनु पर्यो बालबच्चाहरूलाई 5 वर्षभन्दा मुनिकालाई भने अहिले यो भेरोसिलको खोप पहिलो र दोस्रो मात्रा पनि लाउनु पर्यो र हिजोबाट त हामीले झन् तेस्रो मात्रा पनि थपिदिएका छौँ। उहाँहरूले आफ्नो नर्मल काम बाहेक यो तिनवटा काम गर्नुपर्ने हुनाले स्वास्थ्यकर्मीहरू थकित हुनुभएको छ। तर पनि हामीले चाहिँ ती स्वास्थ्यकर्मीहरूलाई धन्यवाद दिनैपर्छ। अहिलेसम्म उहाँहरूले खटिरहनु भएको छ, काम गरिरहनु भएको छ। अझै केही दिन मेहनत गरिदिन चाहिँ मैले तपाईँको मार्फत आह्वान गर्छु र मेरा साथीहरूले गरि पनि रहनु भएको छ।
होइन, बुस्टर डोज हिजोबाट सुरु भयो, अब सबैले लगाउन पाउनुपर्छ मेरो प्रश्न छ। तर स्थानीय तह र नागरिक बीचको समन्वय अभावको कारणले गर्दाखेरि खोप लगाउन ढिलाइ भइरहेको छ नि त देशभरि, त्यतातिर तपाईँहरूको ध्यान किन जाँदैन?
हामीले प्रत्येक स्थानीय तहको जनप्रतिनिधिहरूलाई हामीलाई सहयोग गरिदिनुहोस् भनेर भनिरहेका छौँ, आह्वान गरिरहेका छौँ। पक्कै पनि उहाँहरूको सहयोगले खोपको पर्सेन्टेज अझै बढ्दै जान्छ।
त्यसो भए अब खोप तीव्र गतिमा सबै नेपाली जनताले लगाउनलाई तपाईँहरू आह्वान गर्नुहुन्छ होइन देशभरि?
होइन, हामीले गरिसकेका छौँ त। 15 दिनदेखिबाट हामीले ओपन राखेर सबै ठाउँमा खोप पुर्याइरहेका छौँ। खोपको कमी छैन, अहिले हामीसँग खोप छ। त्यही भएर स्थानीय तहमा स्थानीय तहको सरकारले त्यसलाई सहयोग गर्नु पर्यो भन्ने कुरा हो।
Thank you so much Roshan Pokharelji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हजुरलाई पनि धन्यवाद, केही बोल्ने मौका दिनुभयो, धन्यवाद।